निकिता, तिमी यहाँ? निकिता, तिमी मबाट कतै पनि भाग्न सक्दैनौ, किनकि तिमी मेरो ज्यान हौ, ज्यान। ज्यान बिना शरीर कसरी बाँच्न सक्छ, हँ? कसरी बाँच्न सक्छ? तिमी आफै भन त। हिँड जाऊ।
छाड आमा, छाड, छाड आमा।
के भयो के?
हेर्नु न आमा, यो मलाई तङ गरेको गरेकै गर्छ।
ओइ केटा, त को होस् हँ? मेरो नातिनीलाई तङ गर्ने?
आमा, म तपाईँको नातिनी ज्वाइँ हो, नातिनी ज्वाइँ, किनकि तपाईँको नातिनीलाई म माया गर्छु। तपाईँको नातिनी बिना म एक पल पनि बाँच्न सक्दिनँ।
कुखुरे बैस चढेको तँलाई पढ्ने लेख्ने बेलामा मेरो नातिनीलाई माया गर्छु भन्दै तङ गर्न आउँदो रहेछ है। एक लात्ता दिएर पल डाँडो कटाइदिउँ। आजकलका केटाकेटीलाई के भएछ हँ? जन्मेर नाभि झर्न पाएको छैन, लभ गर्न सुरु भइहाल्छ होइन? ओइ केटा, तेरो यो पढ्ने उमेर हो कि लभ गर्ने उमेर हो हँ? ओइ केटा, कहाँ हो तेरो घर हँ?
आमा, यसको घर पनि हाम्रैतिर हो। यसले मलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आयो।
ओइ केटा, रात परिसक्यो, तँ यहाँ गइहाल।
म निकितालाई लिएर मात्र जान्छु आमा, नत्र म जान्न।
ए, तँ नजाने हो त? म पुलिस बोलाम?
म तपाईँको नातिनीलाई साँचो माया गर्छु आमा, म किन डराउने हो? बोलाउनुहोस् पुलिस।
सुन दिलीप, म तिमीलाई मन पनि पराउँदिन, माया पनि गर्दिन। सरक्कसँगले तिमी यहाँबाट गइहाल, नत्र पनि नराम्रो होला नि।
त्यसो नभन निकिता, तिमीले मलाई मन पराउँछौ, माया गर्छौ, किनकि तिम्रो आँखामा मैले मेरो माया देखेको छु।
के अरे, मेरो आँखामा तैँले तेरो माया देखेको छस् रे? हेर, मैले च्यातिदिएको छु, माया चाहिँ होइन घृणा देख्छस्। त जा यहाँबाट। हिँड्नु हजुरआमा जाउँ, हिँड्नु हिँड्नु।
पुजारी बिना त मन्दिर अधुरो।
तिमी बिना मेरो जीवन नपुरो।
पुजारी बिना त मन्दिर अधुरो।
तिमी बिना मेरो जीवन नपुरो।
जीवन जिउने मेरो भयो लहरा, भर लाउने एउटै तिमी पहरा। जीवन जिउने मेरो भयो लहरा, भर लाउने एउटै तिमी पहरा।
झन् आज भोलि।
सुनेर हो लाग्छ त्यो तिम्रो बोली।
अनिकिता भन त, के अरे त्यो दिलीप त्यहाँसम्म पनि पुग्यो? सुन निकिता, त आमालाई भनेर यहाँ आइजे, बुझिस्? त्यो दिलीप त कस्तो रहेछ भनेको, अब त्यसलाई के गर्ने होला? मलाई त रिस उठेर आइसक्यो भनेको, रिस उठेपछि म त आँखा देख्दिनँ त। आमा सुन्नु न, अब मेरो स्कुल पनि लाग्न आँटिसक्यो, अब म जान्छु है।
नातिनी, तिमीले के भनेको? भर्खर त आएकी छौ तिमी, 2-4 दिन नबसिकन कस्तो जाने कुरा गरेकी तिमी? बस न 2-4 दिन।
होइन आमा, मेरो अब स्कुल पनि लाग्न आँटिसक्यो, फेरि मेरो पढाइ पनि बिग्रिन्छ र उता घरमा रसु र दिदी मात्र छे, त्यही भएर म जान्छु है। उता पनि दिलीपले मलाई तङ गर्छ, यता पनि तङ गर्छ। सुन्नु न आमा, म अब सिधै दिलीपलाई नभनिकन यहाँबाट जान्छु। तपाईँ चाहिँ दिलीपले निकिता कोही भन्दाखेरि तोलाका कोही भनिदिनु है।
ल ल ल हुन्छ, म त्यसै भनिदिउँला।
हस्
अनि तिमी जाऊ, राम्रोसँग पढ, पढाइमा ध्यान देऊ। अहिले त्यसले तङ गर भनेदेखि त्यसलाई थर्काऊ। अहिले तिम्रो लभ गर्ने बेला होइन, तिम्रो पढ्ने बेला हो। राम्रोसँग पढ, अनि आउँदै चाहिँ गर नि फेरि।
हस् आमा हस्, म आइहाल्छु नि मेरो आमालाई भेट्न।
आऊ है,
त्यहीँ त हो नि, म हजुरलाई भेट्न आइहाल्छु नि।
मेरो नातिनीले माया गर्छिन् मलाई। ल
माया त गर्नु परिहाल्यो नि। अनि सुन्नु आमा, भात खानु दाल खानु, फेरि खाना नखाइकन बस्ने चाहिँ होइन नि।
मै नि त म खाइहाल्छु नि, मेरो नातिनी यति मायाले भनेकी छिन्, म खान्न त, खान्छु, तर मेरो नातिनी आउँदै चाहिँ गर ल।
ल ल हस्, अब म लुगा प्याक गर्छु है।
ल तिमी लुगा प्याक गर, म गुन्द्रुकहरू छ अलिअलि, म तिमीलाई हालिदिँदै गर्छु ल।
पर्दैन आमा।
लैजाऊ न, कस्तो मिठो गुन्द्रुक हालिदिएको छु।
हस्
ल लैजाऊ जाऊ।
ल, म लुगा प्याक गर्न गएँ है, राम्ररी बस्नुहोस्।
ल ल ल ल ल ल ल।
अरे को हो? को हो? साइरा हो?
म हो नि राजीव।
अरे निकिता, तिमी यहाँ? तिमी त हजुरआमाको घर गएको थियौ त, चाँडै आइपुगेछौ।
हेर न राजीव, खास गरी भन्नुपर्दा त्यो दिलीपले मलाई तङ गरेको गरे गर्दा म हजुरआमाको घर जान बाध्य भएकी हुँ र म त्यहाँ जाँदा पनि त्यो दिलीपले मेरो पिछा गर्दै गर्दै आयो र त्यहाँ पनि तङ गर्न थाल्यो र म त्यहाँबाट भागेर यहाँ आएको।
त्यो दिलीपले पनि अति नै गरे क्या। अब म त्यसलाई छाड्दिनँ, अब म गएर त्यसलाई मारेर फालिदिन्छु।
प्लिज राजीव, तिमी झगडा नगर। तिमीलाई केही भयो भने
मलाई केही हुँदैन निकिता, तिमी मेरो चिन्ता नगर।
तिमी मेरो खातिर दिलीपसँग झगडा गर्ने? तिमी मलाई यति धेरै माया गर्छौ हो?
मतलब आफ्नो साथीलाई कसैले हर्ट गर्छ, तङ गर्छ भने कोही पनि सहेर बस्न सक्दैन निकिता।
राजीव, साँच्चै नै तिमी कति राम्रो छौ है।
खै त्यो त मलाई थाहा छैन।
राजीव, अब म जान्छु ल।
हुन्छ,
आयो मेरो खुट्टा, आयो म कसरी घर जानु?
के भयो निकिता?
आयो एक्कासी एक्कासी दुख्यो मलाई यो खुट्टा।
नआत्तिऊ निकिता, म तिमीलाई घर लान्छु,
आयो मेरो खुट्टा, म कसरी घर जाम?
म तिमीलाई बोकेर लान्छु नि, हुन्छ?
हुन्छ
बुयाऊ, अब म बोकौँ।
हुन्छ।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ,
तिमीलाई नै तिम्रै बन्नु छ।
तिमीलाई मेरो मनको मान्छे
कसरी लड्यो
तिमीलाई नै माया गरी तिम्रै बन्नु।
फेरि सक्छौ?
तिमी नै हो सास मेरो, तिमी नै हो ढुकढुकी।
कति लडेको के?
निकिता यता पनि छैन त, कहाँ चाहिँ गयो नि? ए छुच्ची बुढी यहाँ पो छ, यसलाई पो सोध्नु पर्यो। आमा, ए आमा, निकिता कता छ बोलाइदिनुहोस् न, उसँग थोरै काम छ क्या मेरो।
निकिता छैन, दोलखातिर गइछ। मेरो नातिनीको पछाडि नलाग भनेको कस्तो घामा टिकटहरू चाहियो। छैन यहाँ, जा। भुख्रे बैस चढेको,
तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा, निकिता कतै पनि गएको छैन, ऊ यतै छ।
भाग त यहाँबाट, चप्पल खोलेर हान्नु नपरोस्। मेरो नातिनीको आसपास हिँडिस् भने, मेरो नातिनीलाई दुःख दिस् भने, मेरो नातिनीलाई तङ गरिस् भने तँलाई म के गर्छु? छिल्लेको बोको खसी पार्नु नपरोस्।
यदि तपाईँको नातिनीको मायाले मलाई आनन्दले बाँच्न दिँदैन भने म पनि तपाईँको नातिनीलाई आनन्दले बाँच्न दिँदिनँ आमा।
के गर्छस्? के गर्छस्? के गर्छस् तैँले? के गर्छस्? के गर्छस्? के गर्छस्?
मलाई हात नहाल्नुहोस् आमा, तपाईँलाई म सम्मान गर्छु, किनकि पछि गएर तपाईँको म नातिनी ज्वाइँ बन्नेछु। हस्तामा म जान्छु।
बच्चा न हो उम्रिँदैको तिनपात। यो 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 हरामीलाई कसले जन्म दिएछौ? यति सानै उमेरमा मेरी नातिनीलाई बिहे गर्छु भन्छ है, कहीँ नभएको हरामी।
भाइ, यो तेरो कस्तो माया हो जसले तेरो भोक प्यास निन्द्रा छिन्यो, खुसी छिन्यो, भविष्य छिन्यो? हँ,
मलाई नि थाहा छैन दिदी यो कस्तो माया हो भनेर। म चाहिँ भने त्यो निकितालाई ज्यान दिएर माया गर्छु, तर ऊ भने मदेखि भाग्दै भाग्दै हिँड्छ। उसले त मलाई माया नै गर्दैन। यो एकतर्फी माया साह्रै नै डेन्जर हुँदो रहेछ दिदी, साह्रै नै डेन्जर हुँदो रहेछ।
तँलाई त्यो निकिताले माया गर्दैन भने छोड्दे भाइ, यो दुनियाँमा हजारौँ केटी छन् तेरो लागि, किन त्यो काली केटीको लागि मरिहत्ते गर्छस् क्या?
अह, म उसले छाड्दिनँ। हेर दिदी, कुनै चिज सजिलै पाइन्छ भने त्यो चिजको कुनै पनि भ्यालु हुँदैन। जुन चिज पाउनलाई तपस्या गर्नुपर्छ नि, त्यो चिजको मात्र भ्यालु हुन्छ दिदी, भ्यालु। त्यसैले मा कसम म हार खाँदिनँ। जसरी भए पनि त्यो निकिताले तेरो बुहारी बनाएर छाड्छु दिदी, बनाएर छाड्छु।
ओइ रसु, तेरो पनि लभ परेको छ हो? म त्यस्तै सुन्दैछु।
ओइ साइरा, त जे पाइ त्यही नभन है। मेरो कसैसँग पनि लभ परेको छैन। म लभ गर्ने केटी पनि होइन, बुझिस्? यदि मैले लभ गरेको कुरा मेरो बाबुआमाले थाहा पायो भने मलाई त मार्छ त, मलाई त घरबाटै निकालिदिन्छ। जे पाइ त्यही कुरा गर्छ भनेको प्राङ हानिन्छ अनि थाहा पाउँछ।
हेर रसु, मलाई त्यो दिलीपले टेन्सन दिएको त्यही गर्छ भनेको। म जहाँ गयो त्यो मेरो पिछा लागेर आउँछ।
निकिता, त्यो दिलीपले तँलाई माया गर्छ, मन पराउँछ भने त्यो दिलीपको मायालाई एक्सेप्ट गर्दैन।
किन गर्नु पर्यो त्यो दिलीपको मायालाई एक्सेप्ट? किन गर्नु पर्यो? गर्नु परेको छैन त्यो दिलीपको मायालाई एक्सेप्ट। सुन साइरा, हामी कसैसँग पनि लभ गर्दैनौँ र लभको चक्करमा परेर हामी हाम्रो भविष्यलाई बिगार्दैनौँ। पढ्ने हो, लेख्ने हो, पछि ठुलो मान्छे बन्ने हो, बुझिस्?
रसु, म पनि यस्तै सोच्थेँ लभमा नपरौँ भनेर, तर के गर्नु, बढ्दो उमेरसँगै लभ पर्दो रहेछ। This is natural process. सबको एक न एक दिन त लभ परिहाल्छ नै।
साइरा, तेरो लभ पर्यो होला, तर हामी कदापि पनि लभ सबको चक्करमा पर्दैनौँ र लभ पनि गर्दैनौँ, बुझिस्?
म पनि हेरौँला, त पनि मान्छे नै होस्, तेरो मुटु पनि मासुले नै बनेको हो, ढुङ्गाले त पक्कै पनि बनेको होइन होला।
हेर साइरा, त हाम्रो घरमा आएर जे पाइ त्यही कुरा नगर है। जा तेरो घर, तेरो घरमा काम होला, जा गएर गर जा।
ल ल, म अहिले गएको।
अनि ओइ निकिता, त्यो दिलीपको मायालाई एक्सेप्ट गर्ने होइन है, मैले भनिसकेको छु। यदि एक्सेप्ट गरेको कुरा मैले थाहा पाएँ भने नि मैले तेरो हालत के गरेको छु, बुझिस्? ल ल हिँड जाउँ, घरमा काम छ, जाउँ।
जिन्दगी मेरो तिम्रै नाम गर।
राजीव, के तिमी मलाई मन पराउँदैनौ हो?
ममा त्यस्तो के छ साइरा, तिमी मलाई मन पराउँछौ?
मलाई तिमी राम्रो लाग्छ राजीव, तिमी ह्यान्डसम छौ, तिमी स्मार्ट छौ, त्यसैले।
तर साइरा प्लिज तिमी नरिसाउ, म तिमीलाई होइन, म अरू कसैलाई मन पराउँछु साइरा।
राजीव, तर म तिमीलाई मन पराउँछु, माया गर्छु, भन अब म के गरौँ?
आफूले आफूलाई सम्हाल साइरा, सक्छौ भने तिमी मलाई भुलिदेऊ।
भुल्न यति सजिलो छ र राजीव?
यो मेरो मन तिम्रो लागि होइन, अरू कसैको लागि धड्किन्छ। म के गरौँ साइरा भन त?
त्यसो भए तिम्रो मनमा मेरो लागि ठाउँ छैन होइन?
छैन, मेरो यो मनमा अरू कोही बसिसकेको छ, म गएको।
तिम्रो मनमा मेरो लागि ठाउँ छैन भने खाली गरेर भए पनि तिम्रो मनमा म बस्ने छु। म बाहेक अरू कोही पनि बस्ने छैन। तिमी मात्र मेरो हो राजीव, मेरो। मेरो बाहेक अरू कसैको पनि हुन सक्दैन।
नमस्ते गाइज, सुन्नुहोस् त गाइज, तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा।
नमस्ते।
अनि सुन्नुहोस् न गाइज, म अहिले मेन रोलमा खेलिरहेको छुइनँ, साइड रोलमै खेलिरहेको छु। अब बिस्तारै बिस्तारै म पनि मेन रोलमा खेल्ने छु।
हामी बाउछोरीले बनाएको मन भिडियो हजुरहरूलाई कस्तो लाग्छ र सम्पूर्ण टिम पनि हामीलाई सहयोग गर्नुभएको छ मन सिरियल बनाउनुमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई यसरी नै माया गरिदिनु होला, यसरी नै लाइक गरिदिनु होला, कसैले सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू हजुर समक्ष ल्याउनेछौँ। हस् त।